जिताएर हामी केपी ओलीको दासत्व हुने कि स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई जिताएर आफ्नो अस्तित्व र पहिचान कायम गर्ने आदरणीय इलामवासी आमा बुवा दाजुभाइ।
जनजातिहरूको, महिला मुस्लिमहरूको, इसाईहरूको, बाहुन क्षेत्रीयहरूको, यहाँका उत्पीडित दलित बनाइएका शिल्पी समुदायको विजय हो।
हामीले हाम्रा मतदाताहरूलाई किन साझा उम्मेद्वार उठाइरहेका छौँ भन्ने कुरा पनि जानकारी गराउनु आवश्यक मैले ठानिरहेको छु। हामीले गर्दा के हुँदो रहेन रहेछ र आफूले चाहँदाखेरि के गर्न सकिँदो रहेन रहेछ भन्ने कुराको उदाहरण हाम्रो आदरणीय मेयर धरानका मेयरज्यूले हामीलाई देखाइसक्नु भएको छ। र अब पनि हामी कसैको झोले मानसिकताबाट बाहिर निस्केर आफ्नो र आफ्नो पहिचान र अस्तित्वलाई स्थापित गराउने कुरामा लाग्नु पर्दो रहेछ, गर्दा हुँदो रहेछ भन्ने कुराको उदाहरण हामीले देखिसकेका छौँ। र म इलाम क्षेत्र नम्बर 2 का सम्पूर्ण आम मतदाताज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने, हिजो हामीले दिएर जितायौँ त, हामीले नदिएको हो र? मेरा हजुरबाहरू पनि अहिले जिउँदै हुनुहुन्छ, उहाँहरूले पनि त सूर्यलाई भोट दिएर जिताउनु भयो, रुखलाई भोट दिएर जिताउनु भयो, के पाउनु भयो? हामीले एउटा पहिचान मागिरहँदाखेरि, हामीले एउटा नामाकरण मागिरहँदाखेरि हामीले तातो गोली खानु पर्यो, टाउको फुट्ने गरी हामी शहीद हुनु पर्यो। अझै पनि हाम्रा भाइहरू, हाम्रा बहिनीहरू मरणासन्न हुने गरी जेल जीवन बिताइरहेका छौँ। र अझै पनि सुहाङलाई जिताएर हामी केपी ओलीको दासत्व हुने कि स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई जिताएर आफ्नो अस्तित्व र पहिचान कायम गर्ने आदरणीय इलामवासी आमा बुवा दाजुभाइहरूको हातमा छ। हामी झोले मानसिकताबाट माथि उठौँ। हाम्रा छोरा नातिले भोलिका दिनमा हाम्रा बाजे पिता पुर्खाले गरेको गल्ती हामी मानसिकतामा अझै पनि झोले मानसिकतामा छौँ र छौँ। हाम्रा हजुरबुवा, हाम्रा बुवाले गल्ती दोहोऱ्याएको कारणले गर्दा हामीलाई दासता बनाइएको छ भन्ने कुराको भ्रमबाट हाम्रा छोरा नातिले भोलि नसरापुन्। म यति भन्न चाहन्छु, हामीले अरू कसैलाई भोट दिएर अरूको हली हुनुभन्दा हामी तपाईँको साझा उम्मेद्वार, उहाँलाई पार्टीको दबाब छैन, भोलि अर्को पार्टीको उम्मेद्वारहरूले जितेर गइरहँदा उसको मनमा थोरै भए पनि आफ्नो भाषा, धर्म, संस्कृति, संस्कार, पहिचान बचाउने इच्छा हुँदा हुँदै पनि खबरदार है सुहाङ, तिमीले त्यसो भनेको मैले भनेको हुनुपर्छ, तिमीले त्यसो भन्दा हुँदैन, हिजो तिमीलाई मैले जिताएको भनेर उर्ती जारी हुँदा बिचरा हुन्छन् ती, म तिनलाई बिचराको उपनाम दिन चाहन्छु। तसर्थ हामीले डकेन्द्र सिंह थेगिमलाई जिताइरहँदाखेरि हाम्रो पहिचान र अस्तित्व स्थापना हुन्छ। तसर्थ समय अत्यन्तै कमजोर छ, हामीले भाषणभन्दा पनि काम गरेर देखाउनु छ, हामीले पहिचान स्थापित गर्नुपर्नेछ र सबैको साझा उम्मेद्वार, भोलि पहिचानलाई स्थापित गराउने साझा उम्मेद्वार, विकास र समृद्धिको नाममा हामीमाथि गरिएको अपमानको ऋण तिर्नको निम्ति सबैको साझा उम्मेद्वार आदरणीय डकेन्द्र सिंह थेगिमलाई मुडा चुनाव चिन्हमा अत्यधिक बहुमतले विजय गराउँ भन्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु। जय पहिचान, जय मुडा।
15 गते इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचन केवल एउटा चुनावमा भाग लिए जस्तो, एउटा उम्मेद्वारलाई जिताए जस्तो मात्रै होइन। यो चुनाव सम्पूर्ण उत्पीडित जनताको जितको निम्ति, यो चुनाव पहिचान र अधिकारको आन्दोलनमा शहादत प्राप्त शहीदहरूको सम्मान हो, मागेनाको सम्मान हो, येशू ख्रीष्टको सम्मान हो, बुद्धिस्टको सम्मान हो, इस्लामको सम्मान हो, किराँतको सम्मान हो। यो चुनावमा डकेन्द्र थेगिम लिम्बुज्यूको विजयको विषयमा हिजो मात्रै केही समूहसँग मैले भेटेको थिएँ। त्यो निकै ठुलो जासुसी समूह हो, म नाम लिन चाहन्छु। मैले उनीहरूलाई सोधेको थिएँ, तपाईँको रिडिङमा के हुँदैछ? यो चोटि पहिचानवादीहरूले 9000 देखि 11,000 को बेसी मतले विजय हुनेछन् भनेर सूचना दिएका थिए। हामी पहिचानवादीहरू आज विजय भएका छौँ भन्ने उद्घोष तिनीहरूले गरिसकेका छन्। आदरणीय जनसमुदायहरू, यो 15 गतेको चुनाव भनेको सम्पूर्ण उत्पीडितहरूको न्याय र समानताको निम्ति हो। विभेदकारी, नस्लवादी, अतिवादी सिंहदरबार भत्काउने चुनाव हो। यो चुनाव भनेको उत्पीडितहरूको न्याय र समानताको निम्ति हो। यो चुनाव भनेको तमाम आदिवासी जनजातिहरूको, महिला मुस्लिमहरूको, इसाईहरूको, बाहुन क्षेत्रीयहरूको, यहाँका उत्पीडित दलित बनाइएका शिल्पी समुदायको विजय हो। यसर्थ यो चुनावमा संसारले हेरिरहेको छ, राष्ट्र अन्तर्राष्ट्रले हेरिरहेको छ। यो चुनाव पहिचानवादीहरूको जित सुनिश्चित छ भनिरहेका छन्। म इलाम क्षेत्र नम्बर 2 का जनतालाई म आग्रह गर्न चाहन्छु, अन्तर्राष्ट्रमा भएका नेपालीहरूको, अन्तर्राष्ट्रमा भएका पहिचानवादीहरूको एउटै आशा छ, इलाम क्षेत्र नम्बर 2 बाट सम्पूर्ण उत्पीडितहरूको नेता, पहिचानवादी नेता डगेन्द्र थेगिम लिम्बूलाई चुनाव चिन्ह मुढामा मत दिनुहुनेछ भन्ने म हार्दिक अपिल गर्न चाहन्छु। म संयुक्त नागरिक पार्टीको तर्फबाट हामीले यो चुनावमा भाग लिएनौँ, किनभने पहिचानवादी नेता डकेन्द्र थेगिमलाई यसपालि कुनै पनि शर्त नगरिकन चुनाव चिन्ह मुढामा एक मत दिएर विजय गराउनु पर्छ भन्ने उद्घोषका साथ हामी संयुक्त नागरिक लागेका छौँ, संयुक्त नागरिक पार्टी लागेका छौँ, सबै पहिचानवादीहरू लागेका छौँ। यो इतिहासमा एकपल्ट हो। त्यसो भए कारणले सम्पूर्ण पहिचानवादीहरू, सम्पूर्ण उत्पीडितहरूलाई चुनाव चिन्ह मुढामा आफ्नो बहुमूल्य मत दिएर विजय गराउनु हुन म हार्दिक अपिल गर्दै म चुनाव चिन्ह मुढाका प्रत्यक्ष उम्मेदवार आदरणीय दाई डेकेन्द्र थेगिमज्यूलाई आजै म शुभकामना दिन चाहन्छु र सारा अन्तर्राष्ट्रिय जगतले यो इलाम क्षेत्र नम्बर 2 लाई हेरिरहेको छ कि इलाम क्षेत्र नम्बर 2 का सचेत नागरिकले आउने 15 गते बिहान 7 बजे लामका लाम लागेर 11 बजे भित्रमा नै डेकेन्द्र थेगिमलाई चुनाव चिन्ह मुढामा मत दिनुहुनेछ। यो नै हार्दिक अपिल गर्दै मेरो आफ्ना भनाइ यहाँ नै राख्न चाहन्छु। जय मुढा, जय पहिचानवादी, हाम्रो आन्दोलन जारी छ। धन्यवाद।
यस घटकका एक घटक राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट शीतल अभिवादन टक्राउन चाहन्छु।
भ्यू कति रहेछ है यहाँ साथीहरू।
मानौ हाम्रो शरीरमा पिलो आयो भने एउटा काँडा, धेरै काँडा चाहिँदैन, एउटा काँडा अथवा सुइरो लिएर त्यो पाकेको बिलोमा रोपेपछि त्यो बिलोमा पिप बाहिर निस्किन्छ।
यहाँनिर छ। पत्रकार साथीहरू पनि छ। म यहाँ माथि चढ्नु पर्यो।
पिप मात्र होइन, त्यसको आँखा पनि निस्किन्छ अनि पिलोबाट शरीरले मुक्त पाउँछ।
यो चाहिँ
हो, पिलो रूपी संसद भवनमा हाम्रा डेकेन्द्र सिंह थेगिमलाई सुइरो बनाएर पठाउने हो, काँडा बनाएर घोच्ने हो अनि पिप रूपी एकल नस्लीय जातिवादी अहङ्कारलाई तोड्ने हो, निकासा दिने हो। हाम्रो जित सबैको जित हो। अहिलेसम्म तर हाम्रो जितमा हार्नेको पनि हिस्सा हुन्छ। त्यसकारण हामीले जितिरहँदा सबैले जितिरहेका हुन्छौँ। हामीले जित्दा केपी ओलीले पनि जितिरहेका हुन्छन्। हामीले जित्दा हाम्रो आँखा ठुङ्ने पालेको ढुकुर योगेश भट्टराईले पनि जितिरहेका हुन्छन्। हामीले जितिरहँदा सडकको पेटीमा बसेर मकै पोल्ने ती बाहुनी दिदी बहिनीहरूले पनि जितिरहेका हुन्छन्। सडकमा ठेला तान्ने ती फाटेका जागा लगाएका बाहुनले पनि जितिरहेका हुन्छन्। त्यसकारण हामी सबै जित्नको लागि मुढा चिन्हमा भोट हाल्नै पर्छ। तर हामी हार्यौँ भने सब थोक हार्छ। हामी हार्यौँ भने सब थोक हार्छ। यदि उत्पीडित जनताहरूको स्थान यो देशमा हुँदैन भने, अर्थात् उत्पीडित जनताहरूको अधिकार र पहिचानलाई राज्यले प्रदान गर्न सक्दैन भने ती अल्पसंख्यक सत्ताधारी जातिको भविष्य पनि सुनिश्चित गर्न सक्दैन। ती सत्ताधारी समुदाय हाम्रो वर्तमानसँग जोडिएको छ। यदि हाम्रो वर्तमान बिग्रनु भनेको उनीहरूको भविष्य पनि सुनिश्चित नहुनु। त्यसकारण सबैको भविष्य सुनिश्चित गर्नको लागि, यो देशमा साँच्चैको लोकतन्त्र ल्याउनको लागि हामीले हाम्रो उम्मेदवार डेकेन्द्र सिंह थेपिङलाई हामीले जिताउनै पर्दछ। हामीले जिताउनै पर्दछ, किनभने हामीले हाम्रो भविष्य सुनिश्चित गर्नु छ। हामी आफै सबल छौँ वास्तव।